जितिसक्नु भएको छ र यति बेला उहाँको आगमन सँगसँगै ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला
तपाईँहरूमा देखाइरहेका छौँ।
सुरक्षा यति बेला निकै नै कडा छ। यति बेला
हामी देखिरहेका छौँ यहाँ चाहिँ बालेन शाहको उपस्थिति हुँदैछ। निर्वाचन कार्यालयभित्र चाहिँ बालेन शाहले गाडी चाहिँ ड्राइभ गरेर यसरी बालेन शाह उक्त निर्वाचन मतगणना केन्द्रमा चाहिँ यसरी प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूमा आज हामी देखाइरहेका छौँ भने यसरी बालेन शाह चाहिँ गाडी ड्राइभ गरेर चाहिँ मतगणना स्थलमा चाहिँ प्रवेश गरिरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। झापा क्षेत्र नम्बर 5 मा चाहिँ अब बालेन शाहको आगमन सँगसँगै चाहिँ यसरी देखिरहेका छौँ हामी बाक्लो मात्रामा चाहिँ समर्थकहरू भेला हुनुभएको छ भने यसरी बालेन शाह चाहिँ गाडीबाट चाहिँ मतगणना स्थलतर्फ चाहिँ अघि बढेको दृश्य तपाईँहरूमा आज देखाउन चाहन्छौँ भने बालेन शाह चाहिँ गाडीबाट बाहिर निस्कन खोज्दै हुनुहुन्छ। रासपाका उम्मेद्वार झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बालेन शाह चाहिँ यस बेला झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलमा यसरी वरिपरि देखिरहेका छौँ भने गाडीमा ड्राइभ गरिराख्नु भएको छ बालेन शाहले। यसरी देखाइरहेका छौँ तपाईँहरूमा बालेन शाहको उपस्थिति भने भइसकेको छ।
दर्शकवृन्द, यति बेला जुन बालेन्द्र शाहको आगमनपछि यति बेला झापामा निकै सुरक्षा कडाइ गरिएको छ र यति बेला देख्न सक्नुहुन्छ यति बेला
झापा क्षेत्र नम्बर 5 को अन्तिम मत परिणाम आउने
केपी शर्मा ओलीलाई निकै नै भारी मतले हराउन सफल।
यति बेला चाहिँ बालेन शाह चाहिँ गाडीभित्र हुनुहुन्छ भने उहाँको सुरक्षा पनि अत्यन्तै सुरक्षित अवस्थामा हुनुहुन्छ भने यसरी प्रहरी प्रशासनबाट चाहिँ उहाँलाई स्कटिङ गरेर निकाल्दै हुनुहुन्छ। हामी देखाइरहेका छौँ गाडीबाट उहाँ उत्रिनै लाग्नु भएको छ। यसरी बाक्लो मात्रामा चाहिँ सुरक्षाकर्मीहरू पनि खटिरहेको तपाईँहरूमा जानकारी गराउँदै बाहिर पनि समर्थकहरू उत्तिकै भेला भइरहेको पनि हामीले तपाईँहरूमा चाहिँ देखाइरहेका थियौँ भने बालेन शाह चाहिँ यहाँ गाडीभित्रबाट चाहिँ निस्कन खोज्दै हुनुहुन्छ। उहाँका तयारीका लागि चाहिँ यसरी स्कटिङको तयारी गरिरहेको दृश्य तपाईँहरूमा चाहिँ देखाउँदै गर्दाखेरि चाहिँ बालेन शाह चाहिँ आफै गाडी ड्राइभ गरेर आइराख्नु भएको थियो भने उहाँ ड्राइभर सिटमा हुनुहुन्छ। अब बाहिर निस्कन खोज्दै हुनुहुन्छ भने अबको केही क्षणपछि उहाँ यसरी बाहिर निस्केर उहाँको चाहिँ जित चाहिँ सुनिश्चित भइसकेको पनि जानकारी गराउन चाहन्छु। यति बेलासम्मको अपडेटमा चाहिँ उहाँ अग्रपन्थीमा हुनुहुन्छ भने अबको एउटा अन्तिम अपडेट आएपछि उहाँ विजय घोषित हुनुहुन्छ। तपाईँहरूमा जानकारी गराउन चाह्यौँ हामीले।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, पूर्व मेयर, यति बेला झापा क्षेत्र नम्बर 5 का उम्मेदवार जुन चाहिँ यति बेला भारी मतले केपी शर्मा ओलीलाई जितिसक्नु भएको छ र यति बेला उहाँको आगमन सँगसँगै ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला उहाँलाई बालेन शाह यति बेला आइसक्दाखेरि यस्तो छ कडा सुरक्षा यति बेला निकै नै कडा छ। यति बेला देख्न सक्नुहुन्छ यति बेला यस्तो छ अवस्था। नौराजे भन्ने मान्छे।
निर्वाचनको निर्वाचन परिणाम घोषणा गर्न गइरहेको छु। निर्वाचन परिणामको घोषणा गर्न गइरहेको छु।
फेरि अर्को घोषणा हुँदैछ।
झापा जिल्ला प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतगणना कार्य मिति 2082 11 23 गतेको दिन साँझ 18:08 बजे समाप्त भएको मतगणना कार्य मिति 82 11 23 गते दिनको 18:08 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको 17 मतमध्ये भ्याएको उम्मेदवारले भ्याए बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेदवार केपी शर्मा ओलीले सूर्य चिन्हमा 18,734 मत प्राप्त गर्नुभएको छ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा सिमडियाले रूप निर्वाचन चिन्हमा 1821 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले पाँचकुने तारा निर्वाचन चिन्हमा 1761 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले घन्टी चिन्हमा 68,348 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी प्रसाद सङ्ग्रौला राष्ट्रिय प्रजातन्त्र पार्टी। निर्वाचन अधिकृत विजय कुमार कार्की, मिति 2086 11 23 गते, समय 18:08 बजे, स्थान निर्वाचन।
बालेन शाह भने चाहिँ अब यहाँ प्रमाणपत्रबाट सम्मानित हुने तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ भने यति बेला बालेन शाह चाहिँ मतगणना क्षेत्र मतगणना भित्र हुनुहुन्छ भने अबको केही क्षणपछि बालेन शाह आउनु नै हुनेछ, ढोकाभित्रबाट हुनुहुन्छ भने अहिले अबको केही क्षणपछि चाहिँ यहाँ निस्केर सम्बोधन गर्नुहुनेछ भन्दै तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। यति बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ निर्वाचन आयोगले चाहिँ यति बेला चाहिँ विजय घोषणा गरेको छ बालेन शाहको भने प्रमाणपत्र वितरण हुने पनि हामी देखिरहेका छौँ। उहाँका लागि प्रमाणपत्र मालासहित चाहिँ यसरी रेडी तयारी गरिँदैछ, तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। बालेन शाह चाहिँ फोटो हामी देखिरहेका छौँ। बालेन शाह चाहिँ निस्कँदै हुनुहुन्छ भित्रबाट भने
प्रमाणपत्र लाएको छ।
हामी देखिरहेका छौँ यति बेला बालेन शाह चाहिँ भित्रबाट बाहिर निस्केर आउँदै हुनुहुन्छ। यसरी बालेन शाहलाई चाहिँ अब सम्मान स्वरूप चाहिँ यहाँ खदा माला अर्पण गरेर प्रमाणपत्र वितरण हुन लागेको पनि तपाईँहरूमा जानकारी गराउँदै यसरी उहाँका लागि चाहिँ खदा माला चाहिँ तयार गरिएको जानकारी तपाईँहरूमा आज गराउन चाहन्छौँ भने उहाँलाई चाहिँ खदा मालासहित चाहिँ अब विजय घोषणा गरिँदैछ झापा जिल्ला क्षेत्र नम्बर 5बाट। तपाईँहरू हेरिराख्नुहोला, झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ उहाँलाई यसरी विजयको घोषणा गरिँदैछ।
घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट
यसरी चाहिँ उहाँको विजय घोषणा गरिँदैछ भने बालेन शाह चाहिँ अहिले यति बेला मतगणना केन्द्रभित्र हुनुहुन्छ भने उहाँलाई विजयको शुभकामना दिँदै प्रमाणपत्र पनि हस्तान्तरण गर्न लागि दृश्य तपाईँहरूमा आज हामीले देखाइरहेका छौँ।
तर उहाँलाई भारी मतान्तरले
फुलमाला प्रदान फुलमाला सहित चाहिँ उहाँलाई चाहिँ यसरी सम्मान गरिन लागेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ। प्रमाणपत्र सहित चाहिँ उहाँलाई चाहिँ यसरी
निर्वाचन अधिकृतको कार्यालयले गरेको घोषणा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहले 66 घोषित भएका छन् भने त्यस्तै नेकपा एमालेका
यति बेला चाहिँ बालेन शाहलाई चाहिँ प्रमाणपत्र वितरण गरिरहेको दृश्य तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ भने यसरी प्रमाणपत्र वितरण चाहिँ भइरहेको पनि तपाईँहरूमा देखाइरहेका छौँ। यसरी बालेन शाह चाहिँ विजय घोषणा हुनुभएको छ, विजय घोषित हुनुभएको छ भने नठेलौँ न हो, हेत्तेरिका के गरेको। यसरी चाहिँ बालेन शाहलाई चाहिँ देखिरहेका छौँ हामीले प्रमाणपत्र सहित चाहिँ उहाँलाई विजय घोषित गरिसकेको छ। झापा जिल्ला क्षेत्र नम्बर 5 को चाहिँ यो निर्वाचन आयोगले यसरी उहाँलाई चाहिँ घोषणा गर्दै गर्दा चाहिँ उहाँको हातमा हामी देखिरहेका छौँ।
बहिनी अगाडि मोबाइल नदेखाउ न, तपाईँ के भएको यार अघिदेखि?
हामी देखिरहेका छौँ बालेन शाह चाहिँ यहाँबाट निस्कँदै हुनुहुन्छ। तपाईँहरूमा अपडेट पनि गराउन चाहन्छौँ भने बालेन शाह चाहिँ अब यहाँबाट चाहिँ प्रमाणपत्र वितरण गरिसकेपछि चाहिँ यसरी चाहिँ उहाँ चाहिँ निस्कँदै हुनुहुन्छ। हामी देखाइरहेका छौँ यो यस्तो बाक्लो मात्रामा चाहिँ हामी तपाईँहरूमा चाहिँ यसरी देखाइरहेका छौँ। उहाँको कडा सुरक्षाका साथ चाहिँ उहाँलाई यहाँबाट लगिँदैछ, यहाँबाट जाँदै हुनुहुन्छ। यति बेला राजसभा उम्मेदवार बालेन शाह चाहिँ यसरी प्रमाणपत्र थापे पश्चात चाहिँ यसरी आफ्नो गाडीबाट चाहिँ निस्कँदै हुनुहुन्छ। यसरी चाहिँ उम्मेदवार बालेन शाह चाहिँ यहाँबाट चाहिँ विजय भएर चाहिँ प्रमाणपत्र ग्रहण गरेर चाहिँ यति बेला निस्कँदै हुनुहुन्छ। मतगणना स्थलबाट चाहिँ यसरी विजय प्राप्त गरेसँगै उहाँ चाहिँ यसरी अब यहाँबाट निस्कँदै हुनुहुन्छ। तपाईँहरूमा हामी देखाइरहेका छौँ उम्मेदवार बालेन शाह चाहिँ यति बेला विजय घोषित भएसँगै उहाँ यसरी सर्टिफिकेट फुलमालासहित सम्मान भएसँगै यसरी उहाँ निस्कँदै हुनुहुन्छ। हामीले तपाईँहरूमा आज देखाइ पनि रहेका छौँ। बालेन शाह चाहिँ निस्कने क्रममा हुनुहुन्छ भने उहाँलाई यताबाट लगिँदैछ। उहाँको कडा सुरक्षाका साथ उहाँलाई घेराबन्दीका साथ यसरी देखिरहेका छौँ हामीले। झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ बालेन शाह चाहिँ विजयी घोषित भइसक्नु भएको पनि जानकारी तपाईँहरूमा गराउन चाहन्छौँ। यसरी बालेन शाह चाहिँ फुल माला खदा अनि प्रमाणपत्र सहित चाहिँ यसरी विजयी भएर चाहिँ झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीलाई चाहिँ अत्यन्तै मतान्तर चाहिँ अत्यन्तै बेसीका साथ चाहिँ उहाँले हराउनु भएको छ भने यसरी बालेन शाह चाहिँ अब राजसभाले भावी प्रधानमन्त्री भनेर क्यान्डिडेट उठाएको थियो बालेन शाहलाई। अबको भावी प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ। यति बेला चाहिँ हामी देखाइरहेका छौँ राजसभाका समर्थकहरू चाहिँ अत्याधिक खुसी मुद्रामा हुनुहुन्छ। बालेन शाह चाहिँ झापा क्षेत्र नम्बर 5बाट चाहिँ विजयी घोषणा भइसकेसँगै चाहिँ उहाँलाई खदा माला अनि प्रमाणपत्र सहित चाहिँ विजय घोषणा गरिसकेको हामी तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। यति बेला झापा क्षेत्र नम्बर 5बाट बालेन शाह चाहिँ विजयी घोषणा गरिसकेको छ निर्वाचन आयोगले भने। यसरी बालेन शाहका समर्थकहरू चाहिँ बाहिर यसरी बालेन बालेन भनेर आफ्नो समर्थन जनाइराख्नु भएको छ भने बालेन शाह चाहिँ यति बेला झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5बाट उहाँ चाहिँ यसरी देखिरहेका छौँ बालेन शाहका समर्थकहरू चाहिँ
प्रमाणपत्र लिएर उहाँ बाहिरिनु भएको छ।
अत्याधिक मतान्तरका साथ चाहिँ बालेन शाह चाहिँ झापा क्षेत्र नम्बर 5बाट विजयी हुनुभएको छ भने उहाँका लागि चाहिँ समर्थकहरू यसरी रातभर रातभर पनि पर्खेर उहाँका लागि चाहिँ नारा बजाइराख्नु भएको, नारा लगाइराख्नु भएको दृश्य पनि तपाईँहरूमा हामी देखाइरहेका छौँ। झापा जिल्ला क्षेत्र नम्बर 5ले चाहिँ मुहार फेर्नका लागि चाहिँ फेरि राजसभाका उम्मेदवार बालेन शाहलाई अघि सारिसकेको छ। गइसक्नु बालेन शाहलाई अघि सार्दै गर्दा चाहिँ पुराना दलहरूलाई भने अत्याधिक मतान्तरका साथ चाहिँ विजयी हुनुभएको छ झापा जिल्ला क्षेत्र नम्बर 5बाट बालेन शाह। भर्खरै मात्र उहाँले फुलमाला सहित प्रमाणपत्र पनि ग्रहण गरिसक्नु भएको छ भने विजय घोषणा पनि उहाँ भइसक्नु भएको छ। यसरी उहाँहरू गाना गाउँदै समर्थन जनाइराख्नु भएको छ भने बाक्लो मात्रामा चाहिँ राजसभा समर्थकहरू भेला भइरहेको पनि तपाईँहरूमा दृश्य देखाइरहेका छौँ भने भावी प्रधानमन्त्री भनेर प्रधानमन्त्रीका दावेदार बालेन शाहले, उम्मेदवार बालेन शाहले चाहिँ यति बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ यसरी जित हासिल गर्नुभएको छ भने तपाईँहरूमा हामी देखाउन चाहन्छौँ यो उत्साहजनक भिड, यो उत्साहजनक चाहिँ लहर चाहिँ बालेन शाहलाई हेर्नका लागि दौडिँदै हुनुहुन्छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई उम्मेदवार बालेन शाह चाहिँ राजसभा उम्मेदवार बालेन शाह चाहिँ यति बेला झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ जित हासिल गरिसक्नु भएको छ भने यसरी बाक्लो मात्रामा चाहिँ उहाँका समर्थकहरू चाहिँ बालेन शाहलाई हेर्नका लागि दौडिरहेको दृश्य तपाईँहरूमा हामी देखाइरहेका छौँ भने अब झापा जिल्ला क्षेत्र नम्बर 5ले चाहिँ जो लाल किल्ला मानिएको थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको लाल किल्ला पनि तोडिसकेको छ। तपाईँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। केही समय अघि चाहिँ बालेन शाहले पनि फुलमालासहित चाहिँ प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ भने हामी देखिरहेका छौँ यहाँ मतगणना स्थल वरपर चाहिँ यसरी बाक्लो मात्रामा चाहिँ समर्थकहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ बालेन शाहलाई हेर्नका लागि।
को जानकारी गराउँदछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य चिन्हमा 16,350 मत, नेपाली काङ्ग्रेसको उम्मेद्वार मन्दरा चिमरियाको रूप निर्वाचन चिन्हमा 1627 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको पाँचकुने तारा निर्वाचन चिन्हमा 1327 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 59,500, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाको हलो निर्वाचन चिन्हमा 1352 मत, जनता समाजवादी पार्टी नेपालको उम्मेद्वार।
हामी देखिरहेका छौँ यति बेला अत्याधिक मतमा अगाडि राजसपा छ भने यति बेला नाचगानको माहौल बनिरहेको छ। झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ यसरी तपाईँहरूमा आज देखाइरहँदै गर्दाखेरि चाहिँ एकदमै घन्टीका साथ घन्टी बजाउँदै उहाँहरू नाचगान गर्दै भने यति बेला चाहिँ समर्थन जनाइराख्नु भएको छ भने व्यापक तरिकाले राजसपा अगाडि बढिरहेको तपाईँहरूमा आज जानकारी पनि गराउँछौँ। यहाँ घन्टी टिनिनी भन्दै नाच्दै पनि हुनुहुन्छ। हामी देखाइरहेका छौँ तपाईँहरूमा आज यहाँ चाहिँ घर घरबाट घन्टी बजिरहेको दृश्य पनि देखाइरहेका छौँ भने यति बाक्लो मात्रामा चाहिँ राजसभा समर्थकहरू पनि तपाईँहरूमा आज देखाइरहेका छौँ। अबको केही क्षणपछि चाहिँ फेरि अब अन्तिम अन्तिम चरणमा छ मतगणना भनी यसरी देखिरहेका छौँ। अत्यन्तै बाक्लो मात्रामा चाहिँ उहाँहरू हर्ष उल्लासका साथ चाहिँ यसरी मुटु ढुकढुक भयो क्या तपाईँको?
आमामा खुसीले मुटु भक्क निक्लेला जस्तो भइरहेछ, यति खुसी नभन्नु न, यो खुसी त
बालेन शाहले झापामा पाइला टेक्दै खुसी हुनुहुन्थ्यो।
हाम्रो यो झापा पास यति साह्रो भाइरल भएको ठाउँ थियो होइन, यो मत यो भोटले गर्दाखेरि अब बालेन शाह यहाँ आउँदा त हाम्रो यो के त्यो खुसी त चौगुना पाँच गुणा बढेर जान्छ।
अघि त्यही त डुप्लिकेट बालेन शाह र ओली आउनु भएको थियो, केपी शर्मा ओली देख्नुभयो अघि भर्खरै?
कहिले त्यो ए अहिले बनाएको हो कि
ए अहिले हो
होइन होला कि बा?
के अहिले नै हो त?
हो नि, हाम्रो केपी बा त कहाँ यहाँ आउन सक्छन्, हार्ट एट्याक भएर जान्छन् बा।
आउँदैनन् अब।
अब किडनी पनि छ ड्यामेज, दिमाग पनि ड्यामेज हुन आँट्यो बा। यो प्रेस देखेर नि, यो प्रेस देखेर न्युजमा देखेर बाबा सकिने भइसक्नु अब।
हामी देखिरहेका छौँ यसरी घन्टी बजाउँदै समर्थकहरू उफ्री उफ्री चाहिँ यसरी देखिरहेका छौँ, तपाईँहरूमा आज देखाइरहेका छौँ। यसरी यस्तो छ अहिले झापा दमकको अपडेट। यसरी घन्टी बजिरहेको छ भने उत्साहजनक तरिकाले यसरी समर्थकहरू भने भेला भएर आफ्नो उत्साह व्यक्त गरिराख्नु भएको छ भने यसरी बाक्लो मात्रामा चाहिँ राजसभा समर्थकहरू हुनुहुन्छ। यसरी प्रहरी प्रशासनले पनि अत्याधिक सुरक्षाको मात्रालाई चाहिँ अत्याधिक बढाएको छ भने यसरी प्रहरी प्रशासनबाट पनि विभिन्न स्थानमा निगरानी गरिराखिएको छ। यसरी झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ यो एकदमै अत्याधिक बाक्लो मात्रामा समर्थकहरूको भिड सँगसँगै यसरी उहाँहरूले पनि सुरक्षाको तौरबाट आफ्नो तर्फबाट दिइराख्नु भएको छ भने यतिखेर हामी देखिरहेका छौँ राजसपा समर्थकहरू अत्याधिक, राजसपाले चाहिँ अत्याधिक मत अघि सारेसँगै यसरी देखिरहेका छौँ, हर्ष उल्लासको खुसी देखिरहेका छौँ। जय घन्टी। यसरी घन्टी बजिरहेको छ। हामी देखिरहेका छौँ यसरी उहाँहरू चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 5 को यस्तो ताजा अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छौँ। हामी देखिरहेका छौँ।
देखिरहेको छौँ यहाँ बालेन सरकारले भन्छ भनेर विभिन्न प्रकारको नाराहरू लगाइराख्नु भएको छ उहाँहरूले।
बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 55,934 मत प्राप्त भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मी प्रसाद सङ्ग्रौलाको हलो निर्वाचन चिन्हमा 1213 मत प्राप्त भएको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार सुरेश सुब्बाको हरियो छाता निर्वाचन चिन्हमा 27 मत प्राप्त भएको छ। जनमत पार्टीको उम्मेद्वार
अब त प्रधानमन्त्री र गृहमन्त्री दुईजना ठिक।
त्यसैगरी मङ्गोल पार्टीका उम्मेद्वार
प्रधानमन्त्री कसलाई बनाउने? प्रधानमन्त्री कसलाई बनाउने बा?
हजुर,
प्रधानमन्त्री कसलाई बनाउने?
बालेन शाह,
अनि गृहमन्त्री कसलाई बनाउने?
रवि हो।
रविलाई बनाउने हो। लु हुन्छ बा, पक्का बन्छन्।
हो, यो रविका कानमा पनि परोस्, राजा कानमा पनि परोस्, बालेन शाहको कानमा पनि पर्नुपर्छ। यो पर्छ।
हस् बा, पर्छ बा, पर्छ।
ल ल ल, मेरो नाम पूर्णबहादुर थापा,
यो भिडियो चाहिँ रवि र बालेनको कानसम्म पुऱ्याइदिनु हुन हजुरहरूलाई।
मेरो नाम
सङ्घीय लोकतान्त्रिक काङ्ग्रेसका उम्मेद्वार शान्त चाम्पाङ राईको स्वतन्त्र उम्मेद्वारहरूतर्फ अर्जुन सापकोटाको क्यालकुलेटरमा 14 मत, हेमनाथ शिवाकोटीको क्यामेरामा 34 मत, झ्याम्मर साहुको त्रिभुजमा 21 मत, ईश्वर खतिवडाको मुरामा 20 मत, निर्वाचन 3 मत, भट्टराईको त्रिभुजमा 5 मत,
भ्रष्टाचारी त अब कारागारमा, अघि भनिसकेँ मैले, कारागारमा। रविलाई जसरी कारागारमा हालेको छ, रविले पैसा फर्काउनै पर्छ। अनि अब केपीओलीलाई कारागारमा, केपीओलीलाई त्यसरी थुनाएको, रविलाई त्यसरी थुनाएको। हो हो
केपी बा केपी ओलीलाई कारागारमा भन्नुभएको हो?
हो हो, कारागारमा।
किन बुवा, किन?
किन त्यो अघि रविलाई थुन्यो नि त्यसैले।
हजुर,
हो हो, पक्का हो
त्यही भएर चाहिँ अब केपी ओलीलाई पनि।
हो, त्यही भएर पैसो देश शुद्ध लगाएर, देश शुद्ध लगाएर।
कति वर्षको पुग्नुभयो?
म 93
अनि अब बालेनले जित्दाखेरि कतिको खुसी हुनुहुन्छ?
एक नम्बर खुसी, अघि नाचिसकेँ मैले।
हजुर, अनि पहिला चाहिँ भोट केमा हाल्नुहुन्थ्यो?
पहिले योभन्दा अघि त हलामा यो एमाले र माओवादीमा त मेरो हातै भाँच्यो, कहिले पनि हात गएन क्या यहाँ।
हलोमा हाल्नुभयो, गएन।
हो, गएन गएन।
हजुर,
हो ल, पक्का कुराहरू।
यो 93 वर्षको उमेरमा बुवालाई यति खुसी देख्न पाइएको छ।
यो।
शाहको कानमा पनि परोस्, रविको कानमा, राजा कानमा पनि परोस्। मेरो पूर्णबहादुर थापा हो।
राजाको कानमा।
यो देश बचाउने वीरेन्द्र सिंह थापा र प्रधानमन्त्री भीमसिंह थापा हुन् पहिला जोगाउने। ल फरकै पर्दैन यसो। अहिले पनि अब यिनीहरूले जोगाउँ हो,
अब फेरि राजा आउँछन् होला बुवा, ल्याउँछन्।
अब नल्याएर हुँदैन, ल्याउनै पर्छ। अनि के त अहिले पृथ्वीनारायण शाह बस्यो घर त छ नि दलाबाट।
बालेन पनि शाह हुन् बा, ज्ञानेन्द्र शाहलाई ल्याउँछन् कि राजा ज्ञानेन्द्रलाई पनि ल्याउँछन् कि?
हो, राजा ज्ञानी त्यो हुनैपर्छ।
हजुर,
सबै काना परोस् यो कुरा, राजा काना परोस्। भोलि म गएर राजालाई नमस्कार गर्न पाऊँ होइन। ल तपाईँलाई धन्यवाद।
ल ल ल बुवा, ल।
यो कुरा म सबै तपाईँसँग सोध्छु, उहाँहरूको काना पर्छ होइन?
सायद परिवर्तन यही होला,
पर्छ पर्छ बुवा।
हो ल ल।
परिवर्तन यही होला।
यति बेला चाहिँ ठ्याक्कै केपी शर्मा ओलीको डुप्लिकेट र बालेन शाह एकसाथमा चाहिँ भावी प्रधानमन्त्री भनेर डुप्लिकेट बालेन शाहलाई चाहिँ यसरी केपी शर्मा ओलीले डोर्याएर हिँडिराख्नु भएको छ भने यसरी घन्टी बजाउँदै बालेन शाहका डुप्लिकेट र केपी शर्मा ओलीका डुप्लिकेटले यसरी झापा क्षेत्र नम्बर 5 का समर्थकहरूलाई मनोरञ्जन दिलाइराख्नु भएको छ। यति बेला चाहिँ ठ्याक्कै केपी शर्मा ओलीका डुप्लिकेट हुनुहुन्छ भने यता बालेन शाहका डुप्लिकेट हुनुहुन्छ। यसरी झापा जिल्ला क्षेत्र नम्बर 5 मा हामी देखिरहेका छौँ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई यहाँ झापा जिल्ला क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै मनोरञ्जन दृश्य भइरहेको छ। केपी शर्मा ओलीको डुप्लिकेट र बालेन शाहको डुप्लिकेट चाहिँ यसरी हामी देखिरहेका छौँ। यहाँका समर्थकहरू चाहिँ यस्तो खुसियाली मुद्रामा हुनुहुन्छ। ठ्याक्कै बालेन शाह र केपी शर्मा ओली जस्तै देखिने हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। डुप्लिकेट हुनुहुन्छ उहाँहरू चाहिँ ठ्याक्कै हुनुहुन्छ भने झापा जिल्ला क्षेत्र नम्बर 5 का समर्थकहरूलाई मनोरञ्जन दिइराख्नु भएको छ उहाँहरूले। यसरी यो रमाइलो क्षण भइरहेको छ। झापाली जनताले पायो भने जे पनि गर्छ भन्दै उहाँलाई घन्टी बजाउन आग्रह गर्दै हुनुहुन्छ। यसरी हामीले देखिरहेका छौँ केपी शर्मा ओलीका डुप्लिकेट र बालेन शाह चाहिँ एकसाथमा यसरी सबैजना समर्थकहरूको चाहिँ बाक्लो मात्रामा उपस्थिति भएको छ भने उत्साहजनक यहाँ चाहिँ एउटा रमाइलो क्षण पनि भइरहेको छ। तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। ठ्याक्कै बालेन शाह र केपी शर्मा ओलीका डुप्लिकेट यसरी सँगै हात समातेर हिँडिरहेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ।
ल हाम्रो बालेन शाह र केपी शर्मा ओली सँगै उभिनु भएको छ। एआईको हामीले हल्का झापालीले एआईको बालेन र केपी शर्मा ओलीलाई भए पनि हेरेर
हामी देखिरहेका छौँ यहाँ केपी ओलीको भाइ हुन् कि क्या पनि भनेर भन्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ यो उत्साहजनक लहरले चाहिँ जय बालेन भनेर समर्थन गरिराख्नु भएको छ भने यसरी बालेन शाह र केपी शर्मा ओलीको ठ्याक्कै डुप्लिकेट चाहिँ यसरी झापा जिल्ला क्षेत्र नम्बर 5 को मतगणना स्थल वरपर चाहिँ यसरी हिँडिरहनु भएको छ हात समातेर। केपी बाका समर्थकले यसरी घन्टी बजाउँदै केपी शर्मा ओलीकै नक्कलमा ठ्याक्कै हुनुहुन्छ उहाँहरू, त्यही भेषमा हुनुहुन्छ, त्यही परिवेशमा हुनुहुन्छ भने यहाँ यसरी यो पानी जहाज कहाँ आइपुग्यो भनेर यहाँ पानी जहाजको पनि खोजी हुँदैछ, रेलको पनि खोजी हुने।
यसरी यो उत्साहजनक भिड देखिरहेका छौँ। बालेन शाह र केपी शर्मा ओलीको चाहिँ ठ्याक्कै डुप्लिकेट यसरी देखिएका छन्। झापा जिल्ला क्षेत्र नम्बर 5 को मतगणना स्थल अगाडि चाहिँ यस्तो यो रोमाञ्चक दृश्य भइरहेको छ। फोटो सेल्फी खिच्नेहरूको भिड लागिरहेको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
नगरपालिका वडा नम्बर 9 को पाणिनी माविको मतदान केन्द्र क, र ग, त्यसै गरी कमल गाउँपालिका वडा नम्बर 7 को तिनडाँडा आदि क र ख मतदान केन्द्रको मतगणनाहरूको विवरण समेत पूर्व विवरणसँग जोड गर्दा जम्मा हालसम्म 82,118 मतगणना भइसकेको अवस्था छ।
यसरी चाहिँ उहाँहरू चाहिँ सुन्नका लागि चाहिँ आतुर हुनुहुन्छ। फेरि अर्को अपडेट आइरहेको छ।
82,118 मतगणना गर्दा कुल सदर मत 78,835 रहेको छ भने फदर मत सङ्ख्या 3,283 रहेको छ। अब म विभिन्न उम्मेद्वारहरूले हालसम्म प्राप्त गरेको मतको विवरण निवेदन गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीको सूर्य निर्वाचन चिन्हमा 14,031 मत प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा चिमारियाको निर्वाचन चिन्ह रुखमा 1,417 मत प्राप्त भएको छ। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङको निर्वाचन चिन्ह पाँचकुने तारामा 1,176 मत प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 52,000।
यसरी यो उत्साहजनक लहर चाहिँ हामी तपाईँहरूमा देखाइरहेका छौँ। यसरी घन्टी बजेर चाहिँ यहाँ यो माहौल चाहिँ उत्साहजनक भइरहेको छ। चाहिँ आमा छाता ओढेर यहाँ हेर्दै हुनुहुन्छ गर्मीमा।
त्यही त। अनि हामीहरूलाई पनि कस्तो रौस छ। हिजो पनि दिनभरि आएर बसेँ म, झन्डै बिरामी भएर घरमा गएँ अहिले पनि बसेँ दिनभरि।
हिजो पनि दिनभरि बस्नुभयो?
आज पनि आएँ, अब चित्त बुझेन मलाई रात।
कति बजीदेखि आउनु भएको
म हिजो 10 बजीदेखि आएर बेलुका 5 बजी मात्रै गएँ।
आज?
आज पनि अघि अब म 8-9 बजी नै आएँ अघि पनि।
हजुर,
अब बेलुकासम्म बस्छु। हामीहरूलाई पनि घरमा पनि हामी हेरिरहेका छौँ बालेनको मत एकदम हामी मोबाइलबाट पनि हेरिरहेका छौँ।
मोबाइलबाट। त्यही त, यस्तो घाम गर्मी छ, तपाईँ वृद्ध पनि हुनुहुन्छ, तैपनि छाता ओढेर हेर्दै हुनुहुन्छ, यहाँ सुन्न आतुर हुनुहुन्छ।
हामीहरूको मत हो नि त। मनले
घरमा बस्नु मनले मान्दैन,
साह्रै एउटा सपुत आमाको छोरा जन्मेका छन् बालेन। मान्छेले हरेक थोक भने एउटा इन्डियाको र हरेक भने क्या थियो अरे लुसिफर भने हरेक भने, तर होइन।
लुसिफर भने नि।
हामीहरूले किनभने जिम्मेदार मान्छे हो, हजुरबाबु हजुरआमाको सम्पत्ति भएको मान्छे जिम्मेदार मान्छे हो। उसलाई के भनेदेखि पैसा जति पैसा हो भनेदेखि
त्यही त, देश बेचेर सक्छ लुसिफर भन्थ्यो नि त धेरैले।
बेच्दैन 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 जनताले। अब किनभने
बेच्नेले चाहिँ आरोप लागा।
आरोप लगाएको किनभने म पनि एमाले मान्छे, कट्टर एमाले मान्छे हो म। अब एमाले हो म, एकदम कट्टर एमाले।
तपाईँ पनि एमाले? यसपालि चुनाव चिन्हमा चाहिँ केमा हान्नुभयो मत?
मैले घन्टीमा हानेर त आएँ त, नभए किन आउँथेँ त म अहिले घन्टीमा हानेर।
अनि एमाले भएपछि त एमाले हान्नु पर्छ नि त।
होइन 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 होइन, तर घन्टीमा
टुङडुङ टुङडुङ।
हामीहरूले 35 वर्ष भोट दियौँ हामीहरूले, तर हामीले भोट दिएको केही अर्थ भएन। जहाँ जहाँ आफ्नो मान्छे त्यति मात्रै उहाँले गर्नुभयो, कहाँ कहाँ उहाँका मान्छे हुनुहुन्छ तिनीहरूलाई मात्रै गर्नुभयो, अरू कोही हेर्नु भएन उहाँले। तर भोट चाहिँ हामी दिने उहाँलाई, एउटै पार्टी भनेर हामी चाहिँ पार्टी हेरेर दिने, अहिले त दिउन। कहिले अनि दोडा दिए के को एउटा मात्रै हुन्छ हौ।
पार्टीलाई एउटा दिनुभयो,
पार्टीलाई दिए नि त, ओइ पार्टीलाई दिएन, पार्टीलाई घन्टीलाई दिए, के को पार्टीलाई लाग्दैन।
दुइटै घन्टीलाई। अनि पार्टीको माया लागेन,
भयो भयो भयो, अब पार्टी गयो, अब एमाले हामी
एमाले हुनुहुँदैन।
अब छौँ। अब यो बालेनले राम्रो काम गर्दैछ भने हामी जहिले स्वतन्त्र, जहिले घन्टी बालेन, तर काम चाहिँ राम्रो गर्नु पर्यो।
केपी बाले त केही। हजुर, सबै जहिले बालेन। त्यही त,
उसले पनि यही अहिले जुन अगाडिका मान्छेले जस्तै गरेछ भने हामी 5 वर्ष नपुगी फालिदिन्छौँ हामी।
फालिदिने,
फालिदिने। तर हाम्रो त ज्वाइँ पनि हो एक किसिम, यो झापाको ज्वाइँ हो, झापाको ज्वाइँको त काफ्ले हो, काफ्लेको ज्वाइँ हो।
भनेपछि तपाईँको ज्वाइँ बालेन शाह। अनि ज्वाइँलाई चाहिँ के शुभकामना दिन चाहनुहुन्छ? अग्रगतिमा हुनुहुन्छ ज्वाइँ।
ज्वाइँले राम्रो काम गरिदिनु पर्यो, किनभने हामीले यस्तो गरेर जिताइरहेछौँ। यहाँ झापामा भोट दिने जतिको चाहिँ, किनभने सबै भोट दिउँ हामीहरूले।
तपाईँले ज्वाइँ भनेर भोट दिनुभएको कि के हो?
ज्वाइँ भयो, सबैले भोट दिउँ, ज्वाइँ हो नि त। हाम्रो त ज्वाइँ हो, झापामा आएपछि ज्वाइँ हो, हो झापाको ज्वाइँ हो। फेरि माउली पनि हो उसको, के अरे गोब्रा त माउली पनि हो बुहारीको चाहिँ, त्यो छोरीको चाहिँ माउली।
बहिनीको त
ज्वाइँलाई केही गुनासो छ भने भन्नुहोस् त, गुनासो केही छ?
ज्वाइँले
राम्रो गरिदिनु, सेतो। अब हामीले जस्तो चिताइरहेछौँ, चिताएको चाहिँ
बालेन शाह
सबैको ज्वाइँ हो, मेरो त झन् सक्खेनी भयो भनौँ न।
झापाको मोरङको ज्वाइँ हो।
छोरी त जिउ भने भोट दिन के आपत हामीहरूलाई?
त्यो यस्तो हुँदो रहेछ भाइ।
झापाकै ज्वाइँ।
अब यो अरू बेला चाहिँ पार्टी सार्टी छुट्याइन्छ होइन, छोरी दिने बेलामा कुन पार्टीको भनिँदैन क्या, कुन पार्टीको हो भनिँदैन।
भनिँदैन,
जो असल छ, जसले पाल्न सक्छ त्यसलाई छोरी दिन्छ नि। त्यही भएर बालेन शाहलाई हामीले छोरी दिएको ज्वाइँ हो, गरी खाने रहेछन् ज्वाइँ, गरी खुवाउँछन् भन्ने आशा छ। अब हामीलाई छोरीलाई मात्रै होइन, छोरीलाई मात्रै होइन, देशैलाई गरी खुवाउँछन् भन्ने हामी
यो हाम्रो देशमा त यहाँ यो हाम्रो ठाउँ मात्रै होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकाली सबै हेर्नु पर्छ।
आज हाम्रो यो देखाउनु भन्दा पनि अब उहाँलाई गृहमन्त्री भएर पनि लामो समय काम गर्न दिएनन्, विभिन्न अभियोग लाएर निकाले र हिजो उहाँ चाहिँ न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रम हुँदादेखिको हरेक नेपाली जनतालाई चाहिँ उहाँले गरेका उद्धारका कामहरूदेखि लिएर सारा नेपाली र अहिले गएर किन यस्तो मत आयो? प्रत्येक घर घरमा हेर्छु म रुखका झन्डा, घामका झन्डा छन्, तर मत किन 42,000 यहाँ आयो त भन्दा यो चाहिँ के हो त? यो राजनीति प्रतिशोधले राजनीति प्रतिशोधले रविलाई थुनिएको र पक्रेर अन्तिम इच्छा क्या हो भनिएको र एउटा फुली बढाउनको लागि अन्तिम इच्छा के हो भनिएको छ र यो हामीलाई दुखी लागेको छ।
के हो त? किन आयो?
र राताराति सुतेको 12 बजे सुतेको मान्छेलाई अन्तिम इच्छा के हो भनी भनी यिनीहरूले रातारातिले लगेको छ र अन्तिम इच्छा के हो भनेर भनेको यिनै तत्कालीन सरकारले अन्तिम इच्छा के हो भने बापतले चाहिँ एउटा फुली बढाइदिएको छ। ती एसपी साहेबको छानबिन हिसाब किताब हुनै सक्दैन,
उसको हिसाब किताब हुनैपर्छ, सही कुरो हो।
चितवन जिल्लाका एसपी
सही हो।
र आदरणीय पत्रकार मित्र, चितवन जिल्लाका तत्कालीन डिएसपी गौतम मिश्रले एउटा आफ्नो फुली बढाउनका लागि रवि लामिछाने जस्तो निर्दोष मान्छेलाई अन्तिम इच्छा के हो, अन्तिम इच्छा के हो भनी भनी रातारात पोखरा लगिएको छ। यसको छानबिन हुनुपर्छ। त्यसपछि अहिलेका सुध्रिएको होइन, अहिलेका सुध्रिएका होइन, अहिलेका बिग्रिएका काङ्ग्रेसका गगन थापाले क्या हो सरकारी ठगेको प्रमाण मसँग छ भनेर पार्लियामेन्ट सदनमा भनेको छ, पार्लियामेन्ट सदनमा छ। त्यो प्रमाण कहाँ छ? प्रमाण हामीलाई चाहिन्छ, चाहिन्छ हामीलाई, किनभने यो हाम्रो रवि र बालेनलाई यति खेदो गरेको, यति खेदो गरेको, महानगरमा काम गर्दा बालेनलाई पनि खेदो गरेको हुनाले यो नेपाली जनतालाई अति दुखेको 42 लाख जनताले चाहिँ हस्ताक्षर गरेको हाम्रो रवि निर्दोष भनेर।
तपाईँले न्याय पाउनुभयो त?
र यसरी आज म धेरै बोल्न चाहन्न पत्रकार मित्रहरू, म धेरै बोलेको छु, धेरै बोलेको छु, किनभने
सही कुरो बोल्नुभएको छ।
आजको हाम्रो यो उत्सव हो। अब मेरो घर चाहिँ मोरङ जिल्लाको क्षेत्र नम्बर 1 उर्लाबारी हो। त्यहाँ पनि मेरो एक नेउपाने श्रीमा के अरे ज्यूले 17,000 ल्याइसक्नु भएको छ।
एकामणि
त्यहाँ एकामणि नेउपाने 17,000 र विपक्षको 7,000 छ त्यहाँ, र त्यहाँ पनि हामी विजयको सुनिश्चित छौँ। र मेरा यो मान्छे हाम्रो 300 जनाको 12 करोड खाएर भाग्ने मान्छे यो हो, यो मान्छे हो। यसलाई पक्रिनको लागि अब रवि, अब हाम्रो मन्त्रीमण्डल गठन होस्, हाम्रो सरकार बनोस्। त्यसपछि म कुन गृहमन्त्री हुनुहुन्छ, कुन कानुन मन्त्री हुनुहुन्छ, म मन्त्रालय जान्छु र म प्रत्येक मन्त्रीलाई भेटेर यो मान्छे अहिले दुबईमा लुकेर बसेको छ, यसले 326 जनाको 12 करोड 66 लाख खाएर भएको छ। यसको यो पासपोर्ट हो, यसको यो पासपोर्ट हो।
खाने व्यक्ति चाहिँ को हो खास?
यो हाम्रो 300 जनाको 12 करोड खाएर भाग्ने व्यक्ति।
हो।
बेला चाहिँ हामीसँग युवा हुनुहुन्छ एकजना। नमस्कार, शुभ नाम हजुरको?
नमस्कार दाइ, मेरो जोनिस
जोनिस केथारी।
रोका।
यति बेला चाहिँ तपाईँको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको हामीले देखिरहेका छौँ। तपाईँ कतिखेरदेखि हुनुहुन्छ मतगणना स्थलको वरिपरि चाहिँ?
कतिखेरदेखि भन्दा नि मेरो घरै यहीँ हो। म यहाँ जब यो बनिरहेको थियो नि मतगणना गर्ने ठाउँ भनेर, त्यतिखेरदेखि म यहाँ छु र सुरुदेखि नै म यहीँ छु।
हजुर, भनेपछि सुरुदेखि नै यहीँ हुनुहुन्छ?
मेरो गाउँ पनि यही हो, मेरो ठाउँमा भइरहेको छ झापा 5 8 दमक 8 नम्बरमा।
हजुर,
म सुरुदेखि नै यहाँ बसेर हेरिरहेको छु र सुरुदेखिको सबै जानकारीहरू मलाई एकदम पूर्ण रूपमा थाहा छ।
त्यही त अहिले चाहिँ अग्रपन्थीमा चाहिँ एकदमै अत्याधिक मत ल्याइरहेको छ रासपा पार्टीले। यो यसलाई चाहिँ कुन तरिकाले हेरिराख्नु भएको छ तपाईँले?
मैले कुन तरिकाले हेरिरहेको छु भने मलाई ठिकै छ, अब हामीले चाहेको मान्छेले यसरी धेरै मत लिएर अगाडि बढिराख्नु भएको छ भने धेरै खुसी लागेको छ र अगाडि गएर पनि देशलाई अब धेरै नै अगाडि बढाउनुहुन्छ, पछाडि ल्याउनुहुन्न भन्ने मलाई एकदम आशा छ।
भनेपछि देशले मुहार फेर्छ,
देशले मुहार फेरिसक्यो,
युवा जनशक्ति विदेशिनु पर्दैन,
पर्दैन। अब म के भन्छु भने अब देशले के गर्नुपर्छ भने देश बालेन शाहले भनेको हामीलाई रोजगारी दिने होइन, रोजगार गर्ने ठाउँ बनाइदिने हो। हामी नेपालीले रोजगार गर्नुपर्छ, हाम्रो देशमा हामीले काम गर्नुपर्छ, हामी विदेश हिँड्नु नपरोस् होइन, आफ्नै देशमा पसिना बगाउनुपर्छ।
आफ्नै देशमा पसिना बगाउनु पर्यो भन्नु।
किनभने हामीले आफ्नै देशमा गर्नको लागि, आफ्नै देशको लागि केही गर्नको लागि, आफ्नै देशमा केही गर्नको लागि हामी आज यो ठाउँमा छौँ। आज बालेन शाहलाई हामीले सपोर्ट गरिरहेको छौँ।
त्यही त यो मतगणना सुरु हुनुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीले के अभिव्यक्ति दिइराख्नु भएको थियो भने झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी शर्मा ओली बाहेक विकल्प छैन, अन्य उम्मेदवारहरू पाहुनाहरू चाहिँ त्यहाँ आएर नलडे पनि हुन्छ, उहाँहरूले विजयको सपना नदेखे पनि हुन्छ भनेर जुन अभिव्यक्ति दिइराख्नु भएको थियो त्यो कुरालाई चाहिँ अहिले चिरफार भएको छ। त्यो कुरालाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कस्तो भन्दाखेरि पाहुनाहरू आएर लड्दाखेरि केही हुँदैन भन्ने खालको कुरा होइन। जसले सक्छ त्यसले गर्छ होइन, जोसँग छ आँट त्यसले मात्र गर्न सक्छ। केपी ओलीको लाल किला भनेर पनि चिनिन्छ एक त झापा क्षेत्र नम्बर 5 दमक
त्यही त म बाहेक अरू विकल्पै छैन झापा क्षेत्र नम्बर 5 मा भनिराख्नु भएको थियो नि।
त घमण्ड हो, घमण्ड एक दिन अवश्य फोडिन्छ भनेर सबैलाई थाहा छ होइन। त्यो घमण्ड केपी ओलीको अहिले फोडिँदैछ, घन्टीले फोड्दैछ, घन्टी बजाइ बजाइ मादल बजाइ बजाइ मजाले फोडि नै रहेको छ। हेर्नुहोस्, घमण्ड भनेको एकछिनको मात्र हो, एकछिनमा फोडेरै जान्छ, त्यही हो।
भनेपछि घमण्ड आफ्नो अहङ्कारले गर्दाखेरि चाहिँ लाल किल्ला पनि यतिखेर फिका परिरहेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले।
लाल किला एमालेको होइन, अहिले त घन्टीको लाल किला देखिरहेको छ। हेर्नुहोस् न कति भोट आइरहेको छ, कति सपोर्ट आइरहेको छ, बच्चादेखि बुढो हेर्नु न, मर्न लागेको बा आमाहरूले पनि घन्टी घन्टी बालेनलाई जिताउनुपर्छ भनेर लाग्नु भएको छ। आफै हेर्नुहोस्, त्यो पहिले केपी ओलीको नारामा हिँड्ने मान्छे पनि अहिले बालेन शाहको सपोर्टमा आएको छन् भनेपछि कसरी चाहिँ केपी ओलीको के अरे लाल किला भयो त? अब बालेनको घन्टीको
केही समय अघि त मानिन्थ्यो नि, मतगणना हुनुभन्दा अगाडि त मानिन्थ्यो नि त।
मतगणना हुनुभन्दा मुखले बोल्दा हुन्छ। मुखले बोल्दाखेरि त म अमेरिकाको ट्रम्प भन्दाखेरि भयो, ट्रम्प भन्दा भयो, म डोनाल्ड ट्रम्प भन्दाखेरि भयो, त्यो त भएन नि त होइन।
भएन।
त्यो त देखाउनु पऱ्यो नि त। त्यो त भिडियोमा कि अथवा के अरे सोसियल मिडियामा जे देखिन्छ त्यो हेरेरै मात्र त हामीले केही बोल्न सकिँदैन नि त। यहाँ हेर्नुहोस्, यो लाल किल्ला भएको ठाउँ थियो भने यसरी जनता निस्किँदैन थिए। हेर्नुहोस् कसरी निस्किरहेका छन्, घन्टीलाई कसरी समर्थक गरिरहेका छन्। लाल किला हुनको लागि घर अथवा यत्रो ठुलो त्यो बोर्डर राखेर मात्र हुँदैन के, आफ्नो कोर एरिया बनाएर मात्र हुँदैन, जित्नु पर्यो।
आफ्नो मतदाताहरूको मन चाहिँ जित्नु पर्यो।
किनभने मतदाताहरूले नै जिताएर त्यो ठाउँमा पुर्याउने हो।
हजुर,
मतदाता थिएनन् भने बालेन शाह पनि यतिखेर कोही पनि हुँदैन थियो। बालेन शाह झापा आउनुको कारण मेन कुरा त झापाली जनता, नेपाली जनता र पुरै नेपालको जति पनि कुना कुना काप्चामा रहनुभएको जनताहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि मात्रै बालेन शाह झापा क्षेत्र नम्बर 5 मा आएर लड्ने हिम्मत गर्नुभएको हो।
त्यही त नेपाली जनताहरूले धेरैले भनिरहेको कुरा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउनकै लागि मात्रै झापा क्षेत्र नम्बर 5 मा आएका बालेन शाह भन्छन् नि, यो विषयलाई के भन्न चाहनुहुन्छ?
हराउनकै लागि मात्र आएको होइन, हराउनकै लागि मात्र त जो पनि आइहाल्छ, म पनि जान्थेँ होला हराउनको लागि।
त्यही त अन्य पार्टीका अन्य उम्मेदवारहरूले त हराउन असम्भव थियो भनिरहेका छन्, बालेन शाह बाहेक चाहिँ अरूले चाहिँ हराउन चाहिँ नसक्ने अवस्था थियो भनिरहेका छन् नि।
जबसम्म गेम चल्छ तबसम्म केही असम्भव हुँदैन, सबै सम्भव छ। तपाईँ जुनै गेममा पनि, फुटबलमा पनि हेर्नु 90 मिनटसम्म गेम चल्छ होइन, त्यो गेम नसक्नेसम्म को च्याम्पियन भनेर थाहा हुँदैन नि। यो गेम पनि त्यही हो।
भनेपछि अब यो गेम सकिएपछि मात्रै घोषणा हुन्छ, त्यहाँबाट मात्रै च्याम्पियन थाहा हुन्छ भन्न खोज्नुभयो।
त्यो कसैको च्याम्पियन थाहा हुन्छ। त्यो सुरुमा एमाले जित्छ भनेर नफुर्किँदा हुन्छ। जिताइ त यहीँबाट हेर्नुहोस् न कति भइरहेको छ होइन।
मतान्तर त धेरै छ।
मतान्तरको त कुरै छोडिदिन्न, के भन्नुहुन्छ, केपी ओलीलाई त अब देखिँदैन पनि होला झापामा।
त्यही त तपाईँको, हजुर
हो त यति भिआइपी गाडी लाग्थ्यो, अब त एउटा गाडी पनि लाग्छ कि लाग्दैन, मलाई टेन्सन लागिरहेको छ केपी ओलीको लागि पनि।
त्यही त तपाईँको घर त यहाँ मतगणना स्थल छेउमै छ। रातिभरि पनि अपडेट, बिहानसम्म यो अपडेट आइरहँदै गर्दा चाहिँ सुत्न चाहिँ कतिको सुत्नु भयो कि भएन तपाईँ यहाँ?
कस्तो न निन्द्रा लाग्छ भन्नु त,
यहाँ कतिको हल्ला, उत्साहजनक हल्ला चाहिँ कतिसम्म आउँछ तपाईँको घरसम्म?
हल्ला होइन यो, हल्ला होइन यो, हल्लाले कसैलाई डिस्टर्ब गर्दैन, यो उत्साहको हल्ला हो, यो एउटा खुसियालीको हल्ला हो होइन। त्यो खुसियालीको हल्लाले गर्दाखेरि हामीलाई एकदम आनन्द हुन्छ, सन्तुष्टि छौँ हामी।
सन्तुष्टि हुनुहुन्छ? हुन्छ, धन्यवाद।
धन्यवाद।
हामी यसरी उहाँहरू चाहिँ समर्थन गरेर बसिरहनु भएको छ। हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ।
दूर नै झिकै झिकै माया तिमीलाई।
यो त बालेनको स्टाइलमा दिनुभयो त तपाईँले,
हामी बालेनका एकदम बिग फ्यान हो नि त, एकदम नि।
बिग फ्यान हुनुहुन्छ। अब अघि भर्खरै मात्र अपडेट आयो, अत्याधिक अग्रपन्थीमा चाहिँ राजसभा रहेको छ भने यति बेला उत्साहजनक तपाईँहरूको समर्थकहरूको भिड पनि देखिरहेका छौँ। बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? हाम्रो मार्फत
बालेन शाहलाई चाहिँ उहाँले चाहिँ आफूले जति विश्वास गरेर हामी जनताको मत लिनुभएको छ, यो विश्वास कहिले पनि नतोड्नु होला भन्न चाहन्छौँ।
जनताको पक्षमा काम गर्न अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
धेरै
त्यही त अब यहाँ झापा जिल्ला क्षेत्र नम्बर 5 चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको लाल किल्ला मानिएको ठाउँमा नै यतिखेर मतान्तर धेरैको फरक छ। यो देखिरहँदा पनि तपाईँहरूको मनमा उत्साहको लहर छाएको हामी देख्न सक्छौँ भने यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ अलिकति दर्शक महानुभावहरूलाई?
यो विषयलाई लिएर हामी दोस्रो पार्टीलाई केही नभनिकन एकदम हाम्रो जितको शुभकामना हामी सबैलाई दिन चाहन्छौँ। अरू कसैलाई केही नभनौँ, हामीले गरेको कर्म बालेन शाहले हामी सबैलाई रक्षा गर्नुहुन्छ, देशलाई चिनाउनुहुन्छ, बेरोजगारीहरूलाई रोजगार दिनुहुन्छ।
काठमाडौँलाई चिनाउनु भयो, अब झापालाई चिनाउनुहुन्छ उहाँले।
भनेपछि झापालाई केपी शर्मा ओलीले पनि चिनाउनु भएको थियो, अब बालेन शाहले पनि चिनाउनुहुन्छ।
बालेन शाहले झन् धेरै चिनाउनुहुन्छ, बालेन शाहले
झन् धेरै बाले थोरै थोरै चिनाउनु भयो, बालेनले धेरै चिनाउनुहुन्छ।
विश्वलाई चिनाउनुहुन्छ बालेनले चाहिँ। अझ
त्यही त यहाँ समर्थकहरूको पनि हामीले धेरैको गुनासो चाहिँ के सुन्यौँ भने बालेन शाहले विजय र्याली गरेर नहिँडे पनि एउटा सम्बोधन गरेर झापालीवासीहरूलाई, क्षेत्र नम्बर 5 वासीहरूलाई चाहिँ सम्बोधन गरेर पोस्ट मात्रै गरिदिनु भयो भने हामी खुसी हुन्छौँ भनेर भनिराख्नु भएको छ।
एकदम धेरै हामीलाई के अरे र्याली गरिराख्नु परेन, उहाँले काम गरेर देखाउँदै त्यही हो विजय र्याली।
उहाँले त्यो हामीलाई एउटा सम्बोधन त उहाँले गर्नु नै हुन्छ अवश्य, त्यो हामी विश्वासमा छौँ। त्यति गरिदिनु भयो भने भयो, हामीलाई र्याली हिँडाएर त्यो अबिर जात्रा गरिराख्नु पर्दैन। जुन दिन उहाँले भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुहुन्छ, जुन दिन उहाँले त्यो आफूले जुन मिसनको लागि उहाँ उठ्नु भएको छ त्यो पुरा गर्नुहुन्छ, त्यो दिन हामी गर्छौँ विजय र्याली।
भनेपछि अहिले चाहिँ विजय र्याली गर्नु हुँदैन, तब जतिखेर चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहुन्छ, विदेशमा विदेशिएका जनशक्तिहरूलाई चाहिँ रोजगार देशमै फर्काएर रोजगार दिनुहुन्छ, त्यति बेला मात्रै विजय र्याली मनाउने।
एकदम एकदम हामी चाहिँ त्यही नै पक्षमा छौँ।
अब तपाईँहरू अब केही क्षणपछि चाहिँ यहाँ पुरै रिजल्ट पनि आउने नै छ मतगणनाको, त्यसपछि चाहिँ कतिको चाहिँ पर्खाइमा हुनुहुन्छ बालेन शाहको स्ट्याटसको?
त्यो त पर्खाइमा उहाँले गरि नै राख्नु भएको छ, उहाँ पनि पर्खिराख्नु भएको छ, हामी त झन् आतुर भइहाल्यौँ।
यहाँबाट रिजल्ट आउने बित्तिकै तपाईँहरू बालेन शाहको प्रोफाइल हेर्न रेडी हुनुहुन्छ
आफू नै उम्मेदवार भए जस्तै भान भइरहेछ के।
तपाईँहरूलाई?
अनि
भनेपछि आफूले नै जिते जस्तो फिल भइरहेको छ।
हो नि।
हुन्छ, धन्यवाद।
Thank you.
11,000 र 42,000को जुन मतान्तर देखिराख्दाखेरि यो मैले भन्नै पर्दैन, यो त तमाम जुन दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो, उहाँहरूले प्रत्यक्ष घर घरमा बसेर नि हेरिराख्नु भएको छ, माहौल त्यही नै हो।
अनि अहिले झापा पाँचलाई लिएर धेरै मतलब चर्चा छ नि त झापा पाँचको चर्चा भइराख्दा बालेन अबको भावी प्रधानमन्त्री कतिलाई कति मतलब कस्तो देख्नुहुन्छ, मतलब कति प्रतिशत मतलब पक्का हो?
यस्तो भए सबैभन्दा ठुलो कुरो जनता जनार्दन, जनताको मताधिकार, जुन जनताले चाहिँ आज बालेनलाई रुचाएको छन्, यो के हो त भन्दाखेरि हिजो एउटा पुराना राजनीतिक पार्टीका पुराना नेताहरूले चाहिँ एउटा जुन एउटा देखाएको दम्भ अहङ्कार, त्यसको पराकाष्ठ जनताले आज देखाएका छन्, त्यही नै हो भन्ने बुझ्नुपर्छ। र भोलि भावी प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह भन्दै गर्दाखेरि अब यो त एउटा संसदीय दलको चुनाव हो, भोलि गइसकिसकेपछि यो जनताले रुचायो भने प्रधानमन्त्री बालेन शाह हुनुपर्छ र जनताको लागि जस्तै भोलि देशमा स्वास्थ्य, शिक्षा, रोजगारी, साथै युवाहरू अहिले जति 80 लाख हाराहारी युवाहरू विदेश पलायन भएका छन्, ती युवाहरूले एउटा स्वदेशमा सास फेर्न सक्ने वातावरण पाउनुपर्छ। जस्तै अहिले 19 लाख हाराहारीमा युवाहरू खाडी मुलुक छन्, त्यहाँ विभिन्न देशहरूले एउटा द्वन्द्वात्मक अवस्था सिर्जना हुँदाखेरि एउटा युवाहरू मुटुको धड्कन एउटा बढाएर बस्नुपर्ने अवस्था छ। त्यो जुन परिस्थिति नहोस् जुन भोलि युवाले चाहिँ स्वदेशमा रोजगारहरू पाउन्। जस्तै हिजो राजतन्त्रकालमा राजाकालमा बनेका उद्योग धन्दाहरू जसरी गणतन्त्र आएपछि बन्द भए, ती उद्योग धन्दाहरू फेरि सुचारू हुनुपर्छ र भ्रष्टाचार गर्नेहरू जो हिजो तपाईँको सत्ता र पावरको दुरुपयोग गरेर जति भ्रष्टाचारहरू भएका छन् ती भ्रष्टाचारहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। एनिवे बालेन शाह या जोसुकै भोलि प्रधानमन्त्री हुँदै गर्दाखेरि देशको बागडोर सम्हाल्दै गर्दाखेरि
बालेन शाह प्रधानमन्त्री भइरहेको त तपाईँले के अपेक्षा राख्नु भएको छ?
होइन, यस्तो बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा पनि अर्को जोसुकै प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि एउटा युवाको मनोभावना बुझ्न सक्नुपर्छ। र अर्को कुरा के भने जस्तै राष्ट्र हाम्रो पहिलो कुरा त हाम्रो राष्ट्र एउटा सार्वभौम सत्ता सार्वभौम राष्ट्र हो र एउटा सार्वभौम राष्ट्र चाहिँ तपाईँको बाँच्नुपर्छ र त्यो सँगसँगै देशमा चाहिँ जस्तै पूर्वाधारहरूको विकास हुनुपर्छ, स्वास्थ्य शिक्षा लगायतका कुराहरूमा चाहिँ एउटा सुलभ तरिकाको वातावरण हुनुपर्छ। सायद बालेन शाह हुँदै गर्दा या बालेन शाहको ठाउँमा अर्को कोही हुँदै गर्दाखेरि पनि भन्ने कुरा हो।
अन्तिममा यो झापा 5को मत परिणाम सुनिराख्दाखेरि केपी शर्मा ओलीलाई दुई शब्द सन्देश के छ तपाईँको?
यस्तो हो, केपी शर्मा ओलीलाई मेरो दुई शब्द के भने जस्तै यो केपी शर्मा ओलीले हार्दै गर्दाखेरि यो एउटा उहाँले केही पाठ सिक्नुपर्छ भोलिका दिनमा।
यति बेला चाहिँ हामीसँग दुईजना हुनुहुन्छ। केही दिन अगाडि हिजो मात्रै उहाँले चाहिँ एकदम बालेन शाहले जित्नुभयो भने चाहिँ पार्टी खुवाउँछु भनेको क्लिप उहाँको भाइरल भएको थियो। फेरि उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार,
नमस्कार।
अलिक नजिक आउनु। अनि बालेन शाहले जितेपछि चाहिँ क्लिप पार्टी खुवाउँछु भनेको क्लिप तपाईँको भाइरल भएको थियो, के भन्न चाहनुहुन्छ त?
यस्तो के भन्नु, क्लिपहरू चाहिँ काटेर हालिदिनु भएको छ होइन। हामीले बिचकै क्लिप होला होइन, बिचकै त क्लिप हुनुपर्छ, केही पनि छैन।
त्यो बिचको क्लिप हो
त्यो पार्टी खाने खुवाउने त्यो विषयमा त हामीले नराम्रो केही पनि बोलेको छैन, राम्रै बोले हो। तैपनि अब घर छिमेक आन्टीहरूले चाहिँ एकदम नराम्रो नराम्रो कमेन्ट आइरहेको छ नानीहरूकोमा, के हो भनेर सोधिरहनु भएको थियो होइन। अब यो अहिलेको माहौल यो सिचुएसनमा नराम्रो कमेन्ट आउँदैन भन्न चाहदिनँ, किनभने यहाँ धेरै धेरै पार्टी विभिन्न पार्टीबाट कति उठिरहनु भएको छ है।
हजुर
अनि त्यो अब त्यसमा के भन्ने होला, हामीले केही नराम्रो बोले जस्तो चाहिँ लाग्दैन।
हजुर।
हामी चाहिँ एकदम बालेन एकदम हामी फ्यानै भनौँ।
भनेपछि मतगणना भइरहेको छ यति बेला चाहिँ अत्याधिक चाहिँ बालेन शाहको मतगणनामा परिणाम आउँदै गर्दा चाहिँ तपाईँ कहिलेदेखि चाहिँ यहाँ आज कति बजी आउनुभयो तपाईँ?
हामी बिहानबाट नै छौँ यहाँ।
हिजो बेलुका कति बजीसम्म बस्नुभयो?
हिजो बेलुका हामी 7:30 8 बजीसम्म, किनभने हामी छोरी मान्छे घर चाँडै जानु पर्यो नि त, नभए त रातैभरि बसिन्थ्यो।
नभए चाहिँ रातभरि बस्नुहुन्थ्यो।
हाम्रो सबै साथीहरूले बोलाइ पनि रहेको थिए, बस्नुपर्छ सुन्नुपर्छ के कति हुन्छ, लेटेस्ट अपडेट सुन्नको लागि चाहिँ बसौँ भनेर फोन पनि गरिरहेको थियो साथीहरूले। अब
तपाईँ कहाँबाट आउनुभएको?
मेरो त म झापा दमक निवासी हो, हामी दुईजना।
भनेपछि झापा दमक निवासी।
हजुर
अब केही क्षणपछि चाहिँ मतगणना समाप्त पनि हुँदैछ। हामी अहिले निहाल्दै गर्दा चाहिँ बालेन शाह चाहिँ तीव्र गतिमा अगाडि हुनुहुन्छ धेरै मतले भनेर यहाँ विजय र्याली पनि गर्ने भनेर भन्दै गर्दा चाहिँ
परिगयो नि हिजो त्यसै भाइरल, अब अलिकति क्लिप खिच्दै भाइरल, त्यसै भाइरल।
त्यही त अब विजय र्यालीहरू नगरौँ भनेर चाहिँ एक प्रकारको अब जेनजी आन्दोलनमा त्यत्रो विद्यार्थीहरू मरे, अब शोक मनाउने विजय र्याली अबिर जात्रा नगर्ने भनेर कुरा आइरहेको छ नि।
हो, अबिर जात्रा नगरे पनि एउटा सानो होइन खुसीको माहौल हुन्छ, एउटा र्याली त हुनु पर्यो है।
हजुर
त्यही बालेनजीले भन्नुभएको कुरा पनि एकदम सही हो। बालेनजीको होइन यो जो अहिले हजुरले भनिरहनु भएको छ यो अबिर विजय यो नमनाउने, यो त बालेनजीको हो नि त होइन र निर्णय हो।
हजुर हजुर।
यो कुरा
पार्टीबाट निर्णय आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
हो, त्यो सही हो, एकदम सही हो। किनभने अब उहाँले देख्नु भएको छ नि त के भइरहेछ, कस्तो भयो, त्यो सिचुएसन के थियो माहौल, उहाँले सबै बुझिसक्नु भएको छ। अब यसमा त हामी धेरै बोल्नु नै मिल्दैन, तर सानो खुसीको एउटा माहौल चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि खुसियाली चाहिँ मनाउनुपर्छ जितको लागि।
जरुर।
यति बेला चाहिँ केपी शर्मा ओली धेरै मतले पछाडि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै मत अगाडि छ।
यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ एकचोटि केपी शर्मा ओलीलाई?
केपी शर्मा ओलीजी नमस्ते, नातिनी त होइन केही छैन।
हजुर
योपालि हामीले हाम्रो बालेनजीलाई जिताएको छौँ होइन।
युवालाई, सक्षम युवालाई जिताउनु भएको छ।
बुवालाई अलि रेस्ट गर्न दिए, बुवालाई अलिकति रेस्ट गर्नु पर्यो होइन। अब यसो देशको विकास हेर्नु पर्यो, के कति के गरेर चाहिँ देश विकास हुँदो रहेछ भन्ने कुरा सिक्नु पर्यो होइन।
अबको फेरि 5 वर्षसम्ममा बालेन शाहले राम्रो काम गरेन, बालेन शाहलाई पनि फेरि त्यस्तै गर्नुहुन्छ कि गरेनन् भनी आखिर यादी
नभन्नु न गरेन भनेको कुरै आउँदैन, गर्छन्, के को गरेन भन्यो, गर्छन्।
गर्छन्? विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
विश्वास ढुक्क हो, ढुक्क हो, ढुक्क हो दाइ, ढुक्क हो।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। फेरि डान्स न यस्तो केपी ओली बाको बारेमा के भन्न चाहनुहुन्छ? म त यस्तो भन्छु, यस्तो भन्छु, यस्तो भन्छु।
नाचेर स्वागत गरिदिनु भएको,
धेरै माया हो नि, माया हुँदैन केपी बालाई, माया हो, यो भनेको माया हो, यो भनेको माया हो।
धन्यवाद।
अब अरू ठाउँबाट पनि राजसभा पार्टी अगाडि नै हुनुहुन्छ होइन। हामीले झापालीले नि उहाँलाई विजय गरेर मन्त्री बनाउँदैछौँ होइन। जसरी हामीले उहाँप्रति एकदम आशा राखेको छौँ नि, उहाँले हामी जनता साथै यो झापालीलाई आशाको निराशा बनाउनु भयो, काम गरेर देखाउनु भएन भने झापाली हो, फेरि हामी भूमि पछार्न पनि सक्छौँ है, यति पावर छ नि।
सही कुरो हो। दर्शक पनि यहाँ झापाली हो, हामी यदि काम गरेर देखाउनु भएन भने हामी फेरि भुइँमै पछार्छौँ, जसलाई जिताएका छौँ उहाँलाई फेरि हराउँछौँ भनेर अहिले यो मतगणना स्थलबाट मतदाताहरूले चुनौती पनि दिइरहनु भएको छ।
र हामी झापालीको लागि बालेन शाहले विजय जुलुसमा आउनु भएन, ठिकै छ, तर दुई शब्द सम्बोधन गरिदिनु पर्यो हाम्रो झापालीको गुनासो।
दर्शकबिन, झापालीले मतगणना स्थलबाटै गुनासो पनि गर्नुभएको छ। झापालीले के भन्नुभएको छ, उहाँ मतदाताले के भन्नुभएको छ भने विशेष झापाली जनतालाई सम्बोधन गर्नलाई मतगणना स्थलमा नआए पनि तपाईँ सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट चाहिँ हामीलाई सम्बोधन गरिदिनुहोस् भनेर उहाँले बालेन्द्र शाहलाई यही टेलिभिजन मार्फत अनुरोध पनि गरिरहनु भएको छ।
त्यहीँबाट आएर हामीलाई बोलिदिनु पर्छ।
हामी निरन्तर अपडेटमा छौँ। मत परिणामको अन्तिम परिणाम आउने क्रममा छ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
हामी धन्यवाद मात्र भन्दा नि पुग्छ हामीलाई होइन।
दिनु पर्यो नि त होइन, हात हल्लाउनु पर्यो, सान्त्वना दिनु पर्यो।
हेलो झापा धन्यवाद
हामीले त अब कस्तो नेपाल अधिराज्यभरिमा कुनै पनि स्वतन्त्र पार्टीले नेपाल अधिराज्यभरिमा सुन्नु है यहाँ, नेपाल अधिराज्यभरिमा अरू स्वतन्त्र पार्टीले अरू अन्य ठाउँबाट जित्नु र झापा जिल्ला लाल किल्लालाई तोडेर यहाँबाट स्वतन्त्र पार्टीले जित्नुमा आकाश जमिनको फरक छ।
हामी झापाली जुनसुकै पार्टीका भए पनि हामी झापालीले चाहिँ अब नेताले जस्तै हामी भोटरले पनि गठबन्धन गरेर होइन, जुन जुन पार्टीको झन्डा बोके नि भोट चाहिँ घन्टीमै हालेको अवस्था पनि यहाँ परिणामले बताएको छ।
होइन, जुन बताएको छ।
त्यति गरी गरी रिस्क लिई कति शत्रुता मोली मोली हामीले बालेन शाहलाई जिताएको छौँ र बालेन शाहले दुई शब्द झापालीको लागि जसरी हुन्छ बोल्नु पर्यो, जहाँबाट हुन्छ।
सम्बोधन गरिदिनु पर्यो भन्न खोज्नुभएको,
सम्बोधन गर्नु पर्यो उहाँले, दुई शब्द बोलिदिनु पर्यो।
झापालीको लागि दुई शब्द सम्बोधन गरेर धन्यवाद झापाली भन्दा पनि हामी खुसी हुन्छौँ।
गर्नुहुन्छ होला तपाईँहरूको।
त्यति आएर उहाँले गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो।
अहिले सकेपछि गर्नुहुन्छ नि, यहाँ मतगणना
क्लोजवासीको
मतगणना सकिएपछि गर्नुहुन्छ होइन बा?
गर्नुहुन्छ।
मतगणना सकेपछि चाहिँ हो विजय र्याली पनि गराउनु पर्छ अथवा दुई शब्द
त्यो हामीलाई आशा छ र त हामी
उहाँले केही नभने पनि चुपचाप घन्टी छाप लगाएको हो, उहाँले हामीसँग भोट पनि माग्नु भएको होइन। हामीले देश परिवर्तन हुन्छ होला, देशले केही काचुली फेर्छ होला भन्ने एउटा आशाका साथ हामीले उहाँलाई विजय गराएको हो होइन।
हामी आफै देखाउनु न उहाँलाई, नआएको नि होइन। तर अरू पार्टीले चाहिँ
हजुर।
अब त्यही पनि झापालीलाई त
पैसा बाँडेका थिए, तर हाम्रो बालेनले पैसा बाँडेन, त्यही पनि हामी
अरू पार्टीले चाहिँ पैसा बाँडे, बालेनले बाँडेनन्।
बाँडेवालो छैन। अरू पार्टीले पैसा कति बाँडे कति बाँडे त्यो हामीलाई राम्रो थाहा छ।
हामीले आफ्नै पैसाले पानी खाएर
एक कप चिया पनि खाएन मान्छेले, एक कप चिया खाएन कसैले,
पैसा खाए पनि भोट चाहिँ घन्टीमा हालेका छन् सबैले।
तपाईँले पनि खानु भएन?
के को खानु हामीहरूले?
र्यालीमा हिँड्दा पनि आफ्नै पैसाले पानी खाएर उल्टै उल्टै सबैलाई पानी किनेर लिएर हिँडेको होइन।
अरू पार्टीले बोराको बोरा पैसा बाँडेका छन् जित्छु भनेर, तर हार भयो, यही खुसी कुरो हो।
पैसा बाँडेर आएको।
बालेनले पैसा बाँडेन, जित्यो पनि।
यसको बावजुद बालेन शाहलाई प्रत्यक्ष देख्ने मान्छे पनि नदेख्ने मान्छेले पनि घन्टी छाप लगाएका छन्। बालेनलाई प्रत्यक्ष देखेको छैन, देखेको छैन मैले अहिलेसम्म देखेको छैन मैले।
तपाईँले देख्नु भएको छैन अहिलेसम्म? तपाईँ झापा क्षेत्रमा 5 कै हुनुहुन्छ?
झापा क्षेत्र नम्बर 5 को म मतदाता अधिकार प्राप्त मान्छे हुँ होइन।
हजुर।
मैले घन्टीमै छाप लाउँदा पनि मैले बालेन शाहलाई प्रत्यक्ष रूपमा अहिलेसम्म देखेको छैन।
कतिको रहर छ चाहिँ देख्ने इच्छा कतिको छ बालेन शाह?
मलाई उहाँको मान्छे व्यक्ति देख्ने रहर छैन, उहाँको सिस्टम र काम देख्ने रहर छ, काम देख्ने रहर छ।
भनेपछि बालेन शाहको काम देख्ने रहर छ, तर बालेन शाहलाई नदेखे पनि काम चाहिँ देख्नु पर्यो।
मलाई नदेखे पनि म उहाँको चिन्हलाई देखेर
टिभी मोबाइल हेरेर चित्त बुझाउँछ।
होइन, बालेन सर यहाँ आउन सकेनन् भने
हामीले के छाप लगाएको।
हजुर
8-10 जना सेना राखेर पुलिस गार्ड राखेर उ लिएर आउनु पर्यो यहाँ।
हजुर हजुर। भनेपछि सेनाले लिएर आउनु पर्यो बालेन शाहलाई।
त्यो गर्नु पर्दैन बुवा। झापा जिल्ला 5 नम्बर क्षेत्रमा बालेन शाहले सुई सुई खुट्टाले हिँडेर आए पनि हुन्छ, किनकि उहाँलाई यति सपोर्ट गर्ने, यति माया गर्ने हामी जनताले होइन, हामी संरक्षक,
उहाँलाई सेना चाहिँदैन, हामी छौँ सेना उहाँलाई सुरक्षा गर्ने
त्यही त उहाँको सुरक्षाको अलिकति खतरा पनि हुनसक्छ नि त झापा क्षेत्रमा 5मा।
सुरक्षा हामी जनता हो, हामी जनता हो सुरक्षा।
हामी छौँ, सुरक्षा गर्ने हामी छौँ।
यो हाम्रो प्रधानमन्त्री हामी सुरक्षा गर्न जान्दैनौँ।
सेना चाहिँदैन, सेना प्रहरी चाहिँदैन, हामी छौँ सुरक्षा गर्नको लागि।
हाम्रो देश हामीले बनाएर पठाएको प्रधानमन्त्री
भोट पनि उहाँले
भनेपछि प्रधानमन्त्रीको सुरक्षा गर्दै हुन्छ, बालेन शाहलाई प्रधानमन्त्री भन्दै हुन्छ।
बाजे हुने बेला भावी प्रधानमन्त्री वही त हो त, अब को छ अरू?
सुरक्षा नि हामी दिन्छौँ बालेनलाई।
100%,
अरू कोही छैन। 100% भावी प्रधानमन्त्री अब हुने बालेन शाह नै हो।
तर अरू पार्टीलाई
100% बालेन शाह प्रधानमन्त्री
बालेन शाह 100% नै भइसक्नु भएको हो,
चाहिँदैन, हामी सुरक्षा दिन्छौँ।
भइसक्नु भएको।
भइसक्नु भएको अब
भइसक्यो यहाँ जनगणना सुन्नुभयो नि, यहाँ
बनाएको पनि अलिकति झापालीले नि हो।
झापालीले नै बनाउँछन्, झापालीले नै बिगार्छन्,
बिगार्छन्।
हामीले सोचे अनुरूप काम गर्न सक्नु भएन नि, झापालीले नि प्रधानमन्त्री बनाए, झापालीले नि फेरि भुइँमा ल्याउन नि सक्छन् है, खतरा हुन्छ।
पहिला बालक कसले बनाएको त पहिला लु तपाईँ हुनुहुन्छ झापाले बनाएको ल प्रधानमन्त्री झापाले बनाएको, झापाले लडायो नि, त्यस्तै यो पनि त्यही सम्झिनुपर्छ भन्ने कुरो हाम्रो धारणा हो।
झापालीले नै। भनेपछि काम भएन भने यो पुरानो पार्टीका जस्तै लड्छन्, ढल्छन्, सत्ता सकिन्छ।
लड्छ लड्छ, 5 वर्ष छोडिदिन्छ झापालीले, त्यसरी छोडिदिन्छ।
नुनको सौदा गर्न विभिन्न पार्टीको झन्डा बोकियो, के के गरियो गरियो होइन, अनि भोट त अब सबैले चुपचाप घन्टीमा हाल्यो भने त यो परिणामले दर्शायो नि त होइन।
परिणाम त एकदम मतान्तर त फरक छ फेरि।
अब पुराना नेताहरू गठबन्धन गरेर अगाडि देशमा खाइरहनु भएको छ त 35 वर्ष। अहिले यसपालि चाहिँ हामी नेपाली जनताले गठबन्धन गरेको अवस्था छ,
हजुर त्यही त, यो झापाली जनताहरूलाई चाहिँ सुख छैन। पहिले पहिले चाहिँ फटा गफाडी भन्थे भने अहिले चाहिँ अब देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्पादन गर्ने ठाउँ झापा क्षेत्र 5 भनेर व्यापक चर्चा हुँदै गर्दाखेरि यति बेला बालेन शाह पनि आउनुभएको छ। उहाँले पनि काम गर्न भोलिको दिनमा सक्नु भएन भने झापाली जनतालाई नै फेरि आरोप लाग्ने गर्छ नि त।
लाग्छ होला होइन। तर पनि अब
देशव्यापी रूपमा आरोप झापाली जनतालाई नै जे भए पनि झापाली राम्रो भए पनि गाली नै आउँछ, नराम्रो भए पनि गाली नै आउने अवस्था देखियो नि त।
त्यो हामी स्वीकार्छौँ, जहाँसम्म लाग्छ उहाँले राम्रो गर्नुहुन्छ होला।
तर गाडी आउँदैन।
यो झापा लगायत सबै देशले नै एकदम परिवर्तन खोजेको यो त भोट।
झापालीहरू यस्तो व्यक्ति हो, झापालीहरू आफै सक्षम छन्, आफै अनुशासित छन्, आफै नैतिकतावान छन्, कसैले केही गर्नु पर्दैन। सही समय सही वक्तमा सही गेम खेल्छ झापालीले, मेरो मान्यता यही हो।
त्यही त मैले एउटा कुरा जोड्न चाहेँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही क्षण अघि पनि भन्नुभएको थियो, झापा क्षेत्र 5मा चाहिँ प्रधानमन्त्रीको विकल्प म बाहेक अरू कोही हुन सक्दैन भन्ने खालको प्रतिक्रिया जनाउँदै गर्दा चाहिँ यति बेला मतान्तर धेरै फरक भएको अवस्था छ। त्यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ, तपाईँको विचार?
द्वन्द्व, घमण्ड र अहङ्कार, जनता भेडा हुन्, म मात्रै मान्छे हुँ, मैले जे गरे पनि हुन्छ भनेर उहाँको त्यो घमण्डकोले गर्दाखेरि, अहङ्कारले गर्दाखेरि यो परिणाम आएको हो होइन, यो आएको हो, नभए आउने थिएन।
अहिले परिणाम यो आएको।
अब के भन्छ, जनताले उहाँलाई माछा माछा भ्यागुत्तो बनाइदिएको हो, त्यति मात्रै हो,
भनेपछि झापाका जनताहरूले केपी शर्मा ओलीलाई माछा माछा भ्यागुतै बनाइदिए।
भ्यागुत्तो बनाइदिएको त्यो त्यति मात्रै हो। उहाँले भदौमा आँखा फुटेको सधैँभरि त्यही डिगो देख्नुभयो होइन, तर के अरे झापालीहरूले मन र मत फेर्न बाध्य भए, त्यति मात्रै हो, अरू केही पनि भएन।
हजुर त्यही त, यो चोटि चाहिँ पुराना पार्टीहरू देशभरि नै हार्दै हार्दै गएको अवस्था देखिरहेको छ। मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अत्याधिक धेरै ठाउँमा अगाडि बढिरहेको देखिरहेका छौँ भने अब राजसभाको सरकार आएकै हो त नेपालमा,
त्यो समयको माग हो, समयको माग हो, समयले काँचुली फेरि आओ, अरू केही पनि होइन।
भनेपछि युगले मागेको।
युगले मागेको, अवस्थाले मागेको होइन, कथाले मागेको हो त्यो।
हुन्छ।
कथाले मागेको।